बल्कमा छु क्यारे, क्यालोरिज बढाउनै छ, पुरै डिप फ्राई खाइदिन्छु, अलिकति खाँदा पनि हाई क्यालोरिज हुन्छ, बल्कमा एकदम फाइदा गर्छ। No, you are wrong. हो, क्यालोरी सरप्लस हुन्छ, तर त्यो एउटा फाइदा जस्तो देखिने कुरा फाइदा पनि होइन। फेरि त्यो फाइदा जस्तो देखिने कुराले के के बेफाइदा लिएर आउँछ त भन्ने कुरा चाहिँ थाहा छ कि थाहा छैन? सबसे ठुलो बेफाइदा भनेको it makes your energy low, जसले गर्दाखेरि वर्कआउट पर्फर्मेन्स पनि घट्छ, एपेटाइट घट्छ, मेटाबोलिजम घट्छ, कोर्टिसोल लेभल बढ्छ, स्ट्रेस बढ्छ। फाइदा के भयो? एउटा क्यालोरी सरप्लस। बेफाइदा के के छन् रहेछ त? आज, भोलि, पर्सि हेर्दाखेरि मैले क्यालोरी धेरै खाइरहेको छु जस्तो फिल हुन्छ, तर लङ टर्ममा त्यसले केही पनि पोजिटिभ इम्प्याक्ट दिँदैन। त्यसले वेट गेन, भ्यात्त मोटाउन भनेको बल्किङ होइन। प्रपर मसल मास लगाउनु पर्यो, जसको लागि प्रपर वर्कआउट, इन्टेन्स वर्कआउट हुनुपर्छ। तर त्यसरी लो एनर्जी भएपछि न वर्कआउट इन्टेन्स गर्न सकिन्छ। त्यही भएर कति खान्छु मात्रै होइन, के खान्छुले नि फरक पर्छ है।